दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल असार महिनाको 13 गते शुक्रबार, यसपेसम्म 2025 जुन 27। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल असार महिनाको 13 गते शुक्रबार, यसपेसम्म 2025 जुन 27 तारिक। यसैगरी आज असार शुक्ल द्वितीय तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, भिजिट भिसा प्रकरणले ल्याएको राजनीतिक तरंग, यसबारेमा जानकारी दिनेछौं। रवि लामिछानेमाथि प्रतिशोध साधियो भन्दै टिप्पणी, राजाको बारेमा बोल्दा धम्की आएको प्रसंग, यसबारेमा जानकारी दिनेछौं। पतञ्जलि जग्गा प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। भिजिट भिसा प्रकरण, बैरागी नेतृत्वको समितिले अनियमिततालाई छानबिन नगर्ने प्रसंगबाट। सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा बनाएको अध्यागमन र भिजिट भिसा सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्च स्तरीय अध्ययन एवं छानबिन समितिले अनियमितताबारे छानबिन नगर्ने भएको छ। समितिलाई अध्यागमनमा विगतदेखि देखिएका नीतिगत र प्रक्रियागत समस्याको पहिचान गरी सुधारको सुझाव सहित प्रतिवेदन बुझाउने टीओआर दिएको समितिका सदस्यले बताएका छन्। तर आफूहरूले औपचारिक रूपमा पत्र पाएर समिति सदस्यको रूपमा शपथ नलिएकाले औपचारिक धारणा नदिने उनीहरूको भनाई रहेको छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भिजिट भिसामा सेटिङ भएको भनिएको प्रकरणमा संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने जानकारी प्राप्त भएको छ। असार 10 गते मंगलबार गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभा बैठकमा दिएको जानकारी अनुसार समितिको सदस्य सचिवमा गृहकै सहसचिव आनन्द काफले पनि रहेका छन्। समिति गठनबारे मन्त्री परिषदको निर्णय 3 दिनपछि बिहिबार गृहमा आइपुगेको छ। मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले मन्त्री परिषदको निर्णय गृहमा पुगेको जानकारी गराएका हुन्। गृहमन्त्री रमेश लेखकको पनि संलग्नता रहेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, प्रतिपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादीले राजीनामाको माग गर्दै संसदीय छानबिन समिति वा न्यायिक छानबिन आयोग बनाउनु पर्ने माग गर्दै जेठ 13 गतेदेखि प्रतिनिधि सभाको बैठक अवरोध गर्दै आएका थिए। सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले तथा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच जेठ 30 गते दुई बुँदे सहमति भएसँगै माओवादीले संसदमा विरोध गर्न छोडेको थियो। यो सहमतिमा चित्त नबुझाएका प्रतिपक्षी दलहरू रासोपा र राप्रपाले सरकारले बैरागीको नेतृत्वमा बनाएको समितिमा पनि चित्त नबुझाएर प्रतिनिधि सभामा अवरोध जारी राखेका छन्। उनीहरूले बैरागी रमेश लेखकको आफ्नै मान्छे भएको आरोप लगाउँदै आएका छन्। साथै उनीहरूले पूर्व न्यायाधीशको नेतृत्वमा छानबिनको लागि न्यायिक आयोग बनाउनु पर्ने कि त संसदीय छानबिन समिति बनाउनु पर्ने बताउँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले दिएको रिटमा सर्वोच्च अदालतले छलफलको लागि दुवै पक्षलाई बोलाएको छ। डाक्टर ढकालको रिटमाथि बिहिबार सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मीको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। साथै अन्तरिम आदेशको लागि दुवै पक्षलाई यही असार 17 गते छलफलमा बोलाइएको सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिए। उनका अनुसार छलफलमा आउँदा निर्वाचन आयोगले दिएको पत्रको फाइल समेत लिएर आउन आदेशमा भनिएको छ। ढकालले असार 4 गते रासोपाको केन्द्रीय समिति र सदस्यहरूको अद्यावधिक विवरण माग गरेपछि निर्वाचन आयोगले ढकाल नै महामन्त्री रहेको र अद्यावधिक नभएको विवरण सहितको पत्र दिएको थियो। आफूलाई रासोपाको महामन्त्रीमा कायम राख्नुपर्ने माग गर्दै ढकालले बुधबार सर्वोच्चमा रिट दायर गरेका थिए। रासोपाले 2081 असार 20 गते पार्टी अनुशासन विपरीत अभद्र, अशोभनीय, अमर्यादित र अनुशासनहीन व्यवहार प्रदर्शन गरेको भन्दै पार्टीले ढकाललाई पदबाटै निलम्बन गरेको थियो। यस्तै रासोपाले ढकाललाई 2081 भदौ 11 गते साधारण सदस्य समेत नरहने गरी निष्कासन नै गरेको थियो।
नेकपा एमाले भिजिट भिसा प्रकरणमा सरकारले उच्च स्तरीय छानबिन समिति बनाउँदा पनि रासोपाले संसद अवरोध गरेकोमा आलोचना गरेको छ। भिजिट भिसाको दुरुपयोग भएको र यस सम्बन्धमा विभिन्न व्यथिति एवं अनियमितता देखा परेको भन्दै संसदभित्र र बाहिर उठेका प्रश्नको विषयमा अध्ययन र छानबिन गर्न सरकारले उच्च स्तरीय अध्ययन एवं छानबिन समिति बनाउनु सकारात्मक भएको एमालेको निष्कर्ष रहेको छ। तर सरकारको यस प्रतिबद्धताको बावजुद संसदमा केही प्रतिपक्षी दलबाट निरन्तर अवरोध, नाराबाजीसँगै बहिष्कार भइरहनु अनुचित भएको एमालेको टिप्पणी रहेको छ। सचिवालय बैठकमा इरान र इजरायल बीच चलेको 2 साता लामो युद्धको विषयमा छलफल गरिएको छ। बैठकमा इरान र इजरायल बीच चलेको 2 साता लामो युद्धले समग्र खाडी क्षेत्रकै शान्ति र स्थायित्वमा गम्भीर चुनौती खडा गरेको निष्कर्ष निकालिएको छ। साथै बढ्दो तनावले खाडी क्षेत्रमा कार्यरत 12 लाख भन्दा बढी र इजरायलमा कार्यरत 5000 भन्दा बढी नेपाली नागरिकको जीवन र पेशागत सुरक्षामा समेत जोखिम पैदा गरेको एमाले निष्कर्ष निकालेको छ। हास्य कलाकार प्रभात लामाले पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर गरेपछि धम्की आएको बताएका छन्। कमेडी नाइट विथ च्याम्पियन कार्यक्रमको पछिल्लो भागमा उनले राजाको क्यारिकेचर गरेका थिए। उक्त कार्यक्रममा अतिथिको रूपमा राज संस्था समर्थकहरू सांसद ज्ञानेन्द्र शाही, अधिवक्ता स्वागत नेपालसँगै नेत्री खुशबु ओली पुगेका थिए। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो जानकारी दिएका हुन्। उनले क्यारिकेचर गर्दाको तस्बिर पनि पोस्टमा सामेल गरेका छन्। लामाले केही व्यक्तिहरूबाट यस विषयमा फोन तथा म्यासेज मार्फत असन्तुष्टिसँगै धम्की आएको उल्लेख गरेका छन्। उनले आफू गणतान्त्रिक मुलुकको स्वतन्त्र नागरिक भएको नाताले राष्ट्रपति र प्रधानमन्त्रीको समेत गलत कार्यमाथि व्यङ्ग्य र प्रश्न उठाउने अधिकार राख्ने भएकाले पूर्व राजाको क्यारिकेचर गर्दा के गलत भयो भन्दै प्रश्न गरेका छन्। उनले सोधेका छन्, तपाईको राजा नआउँदै यस्तो रबाब देखाउनुहुन्छ भने साँच्चै राजा आएको दिन के गर्नुहुन्छ? उनले जनजातिले राजाको क्यारिकेचर गरेकोमा असन्तुष्टि देखाउनेहरूप्रति पनि कडा जवाब दिँदै क्षमता भए कलाकारितामा आउन चुनौती दिए। उनले कलाकारितामा जात भातको कुरा नजोड्न समेत आग्रह गरेका छन्। हास्य व्यङ्ग्य कलाकारले पात्रको क्यारिकेचर गर्दा मानमर्दन नहुने भन्दै उनले त्यस मार्फत ठट्यौली शैलीमा धेरै कुरा र विचार व्यक्त गर्न सकिने विषय समेत स्पष्ट पारेका छन्। यसै विषयमा कमेडी नाइट विथ च्याम्पियनका निर्देशक विशाल भण्डारीले पनि राजा नआउँदै जातीय विभेदको कुरा गरेको भन्दै राजावादीप्रति असन्तुष्टि पोखेका छन्। साथै अभियन्ताहरूलाई यस्ता राजावादीबाट जोगिन समेत आग्रह गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीमाथि चारवटा शक्तिले हमला गरिरहेको भन्दै सशक्त प्रतिवाद गर्न नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। एमाले काठमाडौँ जिल्ला कमिटिको छैठौं बैठकमा बोलेका उनले एमाले राष्ट्रहित र जनताको सवाललाई सशक्त ढंगले उठाउँदा हमला भइरहेको बताएका हुन्। उनले भने, एमालेलाई मुख्य गरी अहिले चारवटा शक्तिले साइबर हमला गरिरहेका छन्। मुख्य गरी उनीहरू सामाजिक सञ्जाल मार्फत एमालेलाई कमजोर पार्न खोजिरहेका छन्। राजावादी, माओवादी, समाजवादी, पपुलिस्ट र बाहिरी शक्तिले एमाले कमजोर हुँदा यी सबैको स्वार्थ पूरा हुने भएकाले उनीहरू हामीमाथि खनिएका हुन्। एमाले नभएको भए राजालाई नारायणहिटी लगेर शिरपेच लगाइदिन यस्तो अवरोध हुने थिएन भन्ने लागेर राजावादीहरू एमाले विरुद्ध खनिएको बताए। उनले थपे, एमाले भएकै कारण राजावादीले जेठ 15 गतेदेखि सुरु गरेको अनिश्चितकालीन आन्दोलनले हावा खायो, त्यसैले उनीहरू एमाले विरुद्ध खनिएका छन्। राजावादीको गालीबाट हामी विचलित हुन हुँदैन। एमालेलाई आक्रमण गर्ने अर्को शक्ति कम्युनिस्टको नाममा माओवादी र समाजवादी भएको पोखरेलको तर्क रहेको छ। नेपालमा एमालेलाई कमजोर नपारेसम्म आफूहरू बढ्न नसक्ने निष्कर्ष निकालेर माओवादी, समाजवादी र अन्य कम्युनिस्टको नाममा पार्टीहरू एमालेमाथि हमला गर्न जाइलागेको तर्क गरेका छन्। रासोपा चितवन क्षेत्र नम्बर 3 का क्षेत्रीय सदस्य विष्णु प्रसाद पौडेल पक्राउ परेका छन्। क्षेत्रीय सभापति मिनी माधव खनालले बिहिबार विज्ञप्ति जारी गर्दै उनी पक्राउ परेको जानकारी दिए। सामाजिक सञ्जालमा सरकारको आलोचना गरेकै आधारमा पौडेल पक्राउ परेको विज्ञप्तिमा उल्लेख रहेको छ। क्षेत्रीय सभापति खनालले पौडेललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बिना पक्राउ पुर्जी परिवारका सदस्यको जानकारी बेगरै अपहरणको शैलीमा नियन्त्रणमा लिएको विज्ञप्तिमा आरोप लगाइएको छ। चितवन प्रहरीले साइबर ब्युरोमा परेको उजुरीको आधारमा अदालतबाट पक्राउ पुर्जी जारी भएर पौडेल पक्राउ परेको र उनलाई काठमाडौँ पठाएको जनाएको छ।
नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले वर्तमान सरकारको औचित्य समाप्त भएको टिप्पणी गरेका छन्। उनले जनता समाजवादी पार्टी जसपा नेपालले समर्थन फिर्ता लिएपछि राष्ट्रिय सभामा यो सरकार बहुमत समेत गुमाएको र यसको मूल एजेन्डा संविधान संशोधन पूर्णतया असफल भएको बताए। नेता खतिवड़ाले एकीकृत समाजवादी वर्तमान सरकार ढाल्ने कुरामा दृढ भएर लाग्ने बताए। यो सरकारको औचित्य लगभग समाप्त भइसकेको छ। समयक्रमले यो सरकारलाई परिवर्तन गर्न अनिवार्य छ भन्ने देखाइसकेको छ। तर काङ्ग्रेस र एमालेको स्वार्थको घडा नफुटेसम्म परिवर्तन हुने लक्षण नदेखिएकाले नेकपा एकीकृत समाजवादी चाहिँ यो सरकारको तत्काल विघटन हुनुपर्ने पक्षमा रहेको बताए। नेता खतिवड़ाले देशको नेतृत्वमा रहेका केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार गठन हुँदाको जग नै राम्रो नरहेको बताए। उनले वर्तमान सरकारले गरेको क्रियाकलाप र गतिविधिहरूले जनतालाई विश्वास भन्दा अनास्था फैलाइरहेको बताए। भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि वर्तमान सरकार टिकिरहेको उनको टिप्पणी रहेको छ। काङ्ग्रेस र एमाले दुईवटा पार्टी मिलेर सरकारमा बहुमत पुग्यो भनेर घमण्ड गरिरहेको बताएका उनले सरकारमा भएकै कारण काङ्ग्रेस एमाले दिन प्रतिदिन अलोकप्रिय भइरहेको टिप्पणी गरेका छन्। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री खगराज अधिकारीले पतञ्जलि योगपीठ जग्गा प्रकरणमा माधव कुमार नेपालमाथि प्रतिशोध भयो भन्ने कुरा बेकार रहेको टिप्पणी गरेका छन्। उनले पतञ्जलि योगपीठलाई सरकारी जग्गा दिने कुरा तत्कालीन नेतृत्वमा रहेका नेपालले थाहा नपाइकन गरेको बताए। उक्त प्रकरणमा शालिग्राम भन्ने मान्छेसहित तत्कालीन नेतृत्वमा भएका नेपाललाई भेट्न आएको र आफूले सरकारी जग्गा दिन सकिँदैन भनेर हिँडेको पनि स्मरण गरेका छन्। विराटनगर 11 पिछरा टोल बस्ने 70 वर्षीय केदार बहादुर बस्नेत जीवितै रहे पनि उनलाई विराटनगर 2 को वडा कार्यालयले 2058 सालमै मृत्यु भएको सरजिमिन मुचुल्कामा 2075 असोजमै सही छाप गरिदिएको खुलेको छ। उक्त घटनामा नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष कुमार पोखरेल र तत्कालीन सचिव सूर्यबहादुर थापा लगायत 10 जना संलग्न रहेको भेटिएको छ। वडा अध्यक्ष पोखरेल अहिले दोस्रो कार्यकालको जिम्मेवारी सम्हालिरहेका छन्। जीवित व्यक्तिलाई मरेको भन्दै प्रमाणपत्र जारी गरी जग्गा बिक्री गरेको विषय अहिले मोरङ जिल्ला अदालतमा पुगेको छ। केदार बहादुर बस्नेतले जिल्ला अदालतमा दिएको जालसाज फिराद पत्रमा आफ्नै दाजु भरत बहादुर बस्नेतको योजनामा जग्गाको हक भोग एकलौटी गर्नको लागि वडासँगको मिलेमतोमा आफूलाई मरेको भन्दै सिफारिस गरिएको उल्लेख गरेका छन्। सो घटनामा भरत बहादुर बस्नेत सहित विराटनगर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कुमार पोखरेल, पूर्व सचिव सूर्यबहादुर थापा, विराटनगर 2 कै शान्त पौडेल, भवानी प्रसाद सापकोटा, इन्द्र बहादुर परियार, सन्तोष कुमार महत, तीर्थराज मिश्र, दीपक प्रधान र मेनका बस्नेत अधिकारी संलग्न रहेको फिराद पत्र निवेदनमा उल्लेख गरिएको छ। टिकटकर रमा बस्नेत 30,000 धरौटी बुझाएर रिहा भएकी छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश विष्णु प्रसाद उपाध्यायको इजलासले बस्नेतलाई धरौटीमा छाड्ने आदेश गरेको हो। बस्नेतलाई नेपाल प्रहरीको साइबर ब्युरोले असार 1 गते पक्राउ गरेको थियो। टिकटकमा नेताहरूमाथि गालीगुलोज गर्दै भिडियो बनाएको आरोपमा उनी पक्राउ परेकी थिइन्। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 6 स्थायी ठेगाना भई हाल भक्तपुरमा बसोबास गर्ने 31 वर्षकी बस्नेतलाई प्रहरीले विद्युतीय कारोबार कसुर साइबर क्राइममा अनुसन्धान गरेको थियो। उनलाई सामाजिक सञ्जाल टिकटकमा नियोजित रूपमा जातीय तथा साम्प्रदायिक सद्भावमा खलल पुर्याउने प्रतिष्ठित व्यक्ति र संस्थालाई लक्षित गर्दै तथ्यहीन तथा भ्रामक सामग्री प्रकाशित प्रसारित गरेको आरोप लगाइएको थियो। उनले पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओली र एमालेलाई लक्षित गर्दै टिकटक सामग्री पोस्ट गरेकी थिइन्। उनले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेकोमा पनि विरोध गरेकी थिइन्। त्यस्तै उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई असहयोग गरेको भन्दै उपमेयर सुनिता डंगोलको पनि आलोचना गरेकी थिइन्। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली युरोपेली मुलुक स्पेनको औपचारिक भ्रमणको लागि नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आगामी शनिबार त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। उनले स्पेनको औपचारिक भ्रमणको क्रममा त्यहाँ यही असार 16 देखि 19 गतेसम्म आयोजना हुने विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनेछन्। ओलीको औपचारिक भ्रमणको सम्पूर्ण तयारी पूरा भएको र स्वागतको लागि स्पेन स्थित समुदाय आतुर र उत्साहित रहेको स्पेनका लागि नेपाली राजदूत सनिल नेपालले बताए। भ्रमणको क्रममा ओलीले आफ्ना समकक्षीहरूसँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। त्यस अवसरमा सहयोग र सम्बन्ध विस्तार सम्बन्धी केही महत्त्वपूर्ण विषयमा नेपाल र स्पेनबीच सहमति पत्रमा हस्ताक्षर हुने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समक्ष धरानका प्रमुख राजनीतिक दलहरूले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका छन्। बिहिबार नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका प्रतिनिधिहरूले प्रचण्डलाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र मार्फत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई छाता ऐनबाट अलग गरी पृथक चिकित्सा विज्ञान विश्वविद्यालयको रूपमा विकास गर्न पहल गर्ने माग गरिएको छ। ज्ञापन पत्र बुझेका अध्यक्ष प्रचण्डले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुरानो र नेपालको पूर्वी क्षेत्रको एक अत्यन्त महत्त्वपूर्ण संस्था भएको बताउँदै आफ्नो पूर्ण रूपमा साथ समर्थन रहने बताएका छन्। आफूले सरकारमा हुँदा धेरै विश्वविद्यालयहरू स्थापना गर्ने र अगाडि बढाउने काम गरेको समेत अध्यक्ष प्रचण्डले बताए। यसलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न नसक्नु दुर्भाग्यपूर्ण विषय भएको समेत प्रचण्डको आरोप रहेको छ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियामा आएपछि पार्टीले आफ्नो आधार वर्ग र जनतासँगको सम्बन्धलाई कमजोर बनाएको भन्दै गल्ती स्वीकार गरेका छन्। उनले पार्टी र नेतृत्वले ट्रेड युनियन जस्ता मजदुर संगठनहरूलाई व्यवस्था गर्दा जनतासँग नाता टुटेको भन्दै आत्मआलोचना गरेका हुन्। बिहिबार अखिल नेपाल ट्रेड युनियन महासंघको बैठकमा बोलेका उनले भने, जनयुद्धकाल र 2064 सालसम्म हामी मजदुर र श्रमिकसँगै रहेका थियौँ। हाम्रो शक्ति त्यही थियो, तर पछि हाम्रो ध्यान त्यहाँबाट हट्यो, हामीले गल्ती गर्यौं। दाहालले पार्टीले हालै सुरु गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान यही टुटेको सम्बन्धलाई पुनः जोड्नको लागि भएको बताए। उनले अबको लडाईँ दलाल, पुँजीवाद र बिचौलियाहरू विरुद्ध भएको बताउँदै संविधान र व्यवस्था बचाउन आफूहरूले सरकारमा हुँदा पनि विद्रोह गर्नु परेको र प्रतिपक्षमा हुँदा पनि सत्तापक्षकै भूमिका खेल्नु परेको जस्ता अनौठो परिस्थितिबाट गुज्रनु परेको बताएका छन्। जनमत पार्टीले पनि सरकारलाई दिएको समर्थनबारे पुनर्विचार गर्ने भएको छ। अध्यक्ष सीके राउत नेतृत्वको जनमतले आगामी आइतबार सचिवालय बैठक बोलाएको हो। बैठकमा सरकारलाई दिएको समर्थनबारे निर्णय लिने बताइएको छ। यसअघि उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले अहिलेको सरकारको औचित्य सकिएको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेको छ। जसपा नेपालको कार्यकारिणी समितिको बैठकले यस्तो निर्णय लिएको भए पनि संसदीय दलको बैठक राखेर समर्थन फिर्ताको निर्णय लिन म्यान्डेट लिएको हो। यता जनमत भने मधेस प्रदेश सरकारमा बजेट ल्याउँदा आफ्नो दललाई बाइपास गरिएकोमा आक्रोशित बनेको छ। अहिले नै सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी नभएको जनमतका प्रवक्ता शरद यादवले स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेस रामेछापका सभापति एवं प्रतिनिधि सभा सदस्य पूर्णबहादुर तामाङ कान्छारामले आफू सरकार ढाल्न तयार रहेको बताएका छन्। सरकार ढाल्नलाई कोरम पुगेको खण्डमा आफू एक थपिन तयार भएको बताए। म एउटाले के गर्न सक्छु र ढाल्न कोरम पुग्यो भने त्यसमा थपिन तयार छु। साथै उनले आफूलाई राज्य मन्त्रीबाट हटाइनु आफ्नो नभएर नेपाली काङ्ग्रेसकै बेइज्जत भएको बताए। बेइज्जत गरेर हटाइए है, बर्खास्तीमा पर्नुभयो है भन्ने पत्रकारको प्रश्नमा उनले भने, मेरो बेइज्जत होइन, यो नेपाली काङ्ग्रेसको बेइज्जत हो, यो गिरिजा प्रसाद कोइरालाको बेइज्जत हो, यो सुशील कोइराला गणेश मानको बेइज्जत हो। मैले भ्रष्टाचार गरेको भए पो तैँले पार्टीको बेइज्जत गरिस् भन्नु नेपाली काङ्ग्रेसको बेइज्जत भएको उनको दाबी रहेको छ। यसैगरी प्रतिनिधि सभा सदस्य पूर्णबहादुर तामाङ कान्छारामले आफूले प्रकाशमान सिंहलाई गाली नगरेको बताएका छन्। उनले प्रकाशमानलाई गाली नभएर अर्ती दिएको बताए। उनले गणेशमानको छोरा हुँदैमा प्रकाशमानलाई जे पायो त्यही गर्ने छुट नरहेको बताए। प्रकाशमानले जिल्ला जिल्लामा पठाउनु पर्ने बजेट काठमाडौँ र रूपन्देहीमा मात्र हालेको उनको तर्क रहेको छ। प्रकाशमानजीले सबैभन्दा नराम्रो कामहरू जिल्ला जिल्लामा बजेट नदिएर आफ्नो जिल्लामा धेरै लानुभयो। मैले रामेछापको लागि मात्र मागेको होइन, नेपाली काङ्ग्रेसको लिड गरेर सरकारमा गएको मान्छे, मैले मेरो रामेछापको लागि मात्रै भनेको होइन। उहाँले 77वटै जिल्लामा बजेट दिनु पर्थ्यो। 6 अर्ब 50 करोड त रूपन्देहीमा मात्र लगेको छ रे पैसा सहकारी विकासबाट प्रकाशमान र विष्णु पौडेलले मित लगाएर साटेको हो र भन्दै प्रश्न गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता एवं अधिवक्ता यज्ञमणि नेउपानेले नक्कली भुटानी शरणार्थी प्रकरणको कारण रवि लामिछाने गृहमन्त्री भएको बेला सरकार फेरबदल भएको बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला नेताहरूकोतिर अनुसन्धान सोझिएपछि तत्कालीन सरकार ढालिएको बताए। उनले वर्तमान सरकारले अपराधलाई प्रश्रय दिइरहेको बताए। वर्तमान सरकारले देश र जनताको भलो नगर्ने उनको दाबी रहेको छ। आज भिजिट भिसा प्रकरण, गिरिबन्धु प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका नेता खोइ किन नगरेको? सबैभन्दा टुप्पामा कसको नाम आएको थियो? सामाजिक सञ्जाल मिडियामा आएको होइन। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रातारात सरकार परिवर्तन कसको कारणले भयो थाहा पाउनुभयो उनले प्रश्न गरेका छन्। नेता नेउपानेले भिजिट भिसा प्रकरण, गिरिबन्धु टी स्टेट जग्गा प्रकरण, भुटानी शरणार्थी प्रकरणमा चाहिँ कसैलाई अनुसन्धान र कारबाही नगरिएको भन्दै आपत्ति जनाए। उनले पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा प्रतिशोध साधेको दावी गरे। उनले गिरिबन्धु नक्कली भुटानी शरणार्थी भिजिट भिसा प्रकरणको मुद्दा अदालतमा पुर्याउनु पर्ने बताए। उनले गिरिबन्धु टी स्टेटमा गरेको काम अवैधानिक भएपछि त्यसको परिणाम बेहोर्नु पर्ने बताउँदै साथै रासोपाका सभापति रवि लामिछानेले आफूलाई पूर्वपक्षको लागि थुनामा पठाउने निर्णयको बौद्धिक टिप्पणी गरेको बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मलको हाहाकार सधैँ भइरहने बताएका छन्। नेपाल डेरी एसोसिएसनले बिहिबार आयोजना गरेको दही चिउरा प्रवर्धन कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले मलको हाहाकार रहेको र भइरहने बताएका हुन्। गत वर्ष कृषि मन्त्रालयलाई 27 अर्ब 95 करोड बजेट विनियोजन गरिएको र जम्मा 4.5 लाख टन मल आएको बताए। बजारमा मागको आपूर्ति 11 लाखदेखि 13 लाख टनको रहेको र एक चौथाइ मलले किसानलाई समयमा नै मल पुर्याउन सक्ने स्थिति नरहेको बताए। उधारो दुध वर्षौंदेखि खाइरहेको र भुक्तानी दिन नसकेको भन्दै दुखेसो पोखेका छन्। मन्त्री अधिकारीले चिस्यान केन्द्र, बिमा लगायतका धेरै समस्याहरू रहेको समेत जानकारी गराएका छन्। गृहमन्त्री रमेश लेखकले यस वर्ष औसत भन्दा बढी वर्षा हुने भएकाले विपदको सम्भावना बढिरहेको बताएका छन्। बिहिबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोलेका उनले यस पटक विपदको कारण ठूलो जनधनको क्षति हुने सम्भावना रहेको बताए। विभिन्न ठाउँमा वर्षा औसत भन्दा बढी हुने सम्भावना रहेको छ। त्यसको अर्थ स्वाभाविक रूपले बाढीको सम्भावना बढेको छ, डुबान बढेको छ, पहिरो बढेको छ, सडक अवरुद्ध हुने, जनधनको क्षति हुने खतरा रहेको छ। विपदको पूर्व तयारी एउटा पाटो हो भने विपदको प्रतिकार अर्को पाटो रहेको छ। उनले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले देशभर विपदको पूर्व तयारीमा काम गरिरहेको बताए। देशभरका प्रहरीसँग आफूले अन्तर्क्रिया गरेर तयारी अवस्थामा रहन भनेको पनि सुनाएका छन्। विपदको पूर्व तयारी र विपदपछिको उद्धार कार्यको सन्दर्भमा पछिल्लो समय गृहमा निरन्तर बैठक राखिएको जानकारी गराए। नगरपालिका महासंघ, गाउँपालिका महासंघका पदाधिकारीहरू र अरू सम्बद्ध सरोकारवालाहरू पनि राखेर पालिका समय पूर्व तयारी र प्रतिकार्यको लागि तयारी अवस्थामा रहेको जानकारी गराएका छन्। सर्वोच्च अदालतको आदेश अनुसार फेवतालको पुनः सीमाङ्कनपछि सीमा स्तम्भ गाड्ने काम भएको छ। पोखरा महानगरपालिका, गण्डकी प्रदेश र नेपाल सरकारको संयुक्त पहलमा तालघरमा सीमा स्तम्भहरू गाड्ने काम थालिएको हो। जेठ 17 देखि सुरु भएको उक्त कार्यको यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म 360वटा पिल्लर गाडिएको पोखरा उपत्यका नगर विकास समितिका कार्यालय प्रमुख प्रकाश सुवेदीले बताए। बिहिबार फेवतालको भकुण्डे माछा पोखरी क्षेत्रमा पिल्लर गाड्ने कार्यको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले निरीक्षण गरेका थिए। निरीक्षणको क्रममा उनले फेवताल संरक्षणको सम्बन्धमा सर्वोच्च अदालतको आदेश अनुसार महानगरपालिकाले सम्बद्ध निकायहरूसँग समन्वय गरी आवश्यक कार्यहरू गरिरहेको जानकारी दिएका छन्। पाल्पाको रानीमहललाई पुरानै अवस्थामा फर्काई संरक्षण गरिने भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री, राष्ट्रिय योजना आयोग उपाध्यक्ष, पाल्पा जिल्लाका जनप्रतिनिधि, पुरातत्व विभाग महानिर्देशक, पाल्पा जिल्लाका प्रमुख जिल्ला अधिकारी, इन्जिनियर लगायतको बैठकले खड्ग शमशेरले निर्माण गरेको रानीमहलको स्वरूपमा ल्याएर संरक्षण गर्ने र त्यसको लागि गुरु योजना बनाएर अघि बढ्ने निर्णय भएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले रानीमहल दुर्लभहरूमध्येको एक महत्त्वपूर्ण रहेको उल्लेख गर्दै पुरानो शैली र आकारसँग सम्बन्धित सामग्री सङ्कलन गरी अध्ययन गर्न गुरु योजना बनाउन र सोही अनुसार कार्यान्वयन विधि तयार पार्न पुरातत्व विभागलाई निर्देशन दिएका हुन्। प्रतिनिधि सभाका सांसद ठाकुर गैरीले कालीगण्डकी नदीले रानीमहलको जग कटान गर्नबाट जोगाउन विशेष ध्यान दिनुपर्ने बताए। प्रमुख जिल्ला अधिकारी तोइनारायण सुवेदीले रानीमहल संरक्षणको लागि सबै क्षेत्रसँग संरक्षण गरेर अघि बढ्ने बताएका छन्। राणाकालीन समयमा खड्ग शमशेरले रानी तेजकुमारी देवीको स्मृतिमा रानीमहल निर्माण गरेका थिए। डाँका र सङ्गठित अपराधमा संलग्न रही लामो समयदेखि फरार रहेका सुजन विक उर्फ सुजेन्द्र लोहनीलाई प्रहरीले सिराहा भारत सीमाबाट पक्राउ गरेको छ। उदयपुर त्रियोगा नगरपालिका 12 घर भएका 30 वर्षीय लोहनी भारतमा लुकी छिपी बसिरहेका थिए। प्रहरीलाई प्राप्त विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सिराहाबाट खटिएको टोलीले असार 12 गते सिराहा नगरपालिका 17 खैरटोका नजिकैबाट उनलाई नियन्त्रणमा लिएको हो। लोहनी 2079 फागुन 10 गते मिर्चैया नगरपालिका 3 स्थित बताहा पुल नजिक भएको डाँका घटनामा संलग्न रहेका थिए। सोही दिन ग्लोबल आइएमई ब्याङ्क कल्याणपुर शाखाका कर्मचारीले ब्याङ्कबाट झिकेको 9 लाख रुपियाँ लिएर कार्यालयतर्फ जाँदै गर्दा मोटरसाइकलमा आएका 4 जनाको समूहले कर्मचारी र सुरक्षामा खटिएका प्रहरी जवान नितेश खवासमाथि आक्रमण गर्दै रकम लुटेका थिए। डाँकाहरूले निलो र रातो रङको मोटरसाइकल चढेर आएका थिए। हतियार देखाई कुटपिट गर्दै पैसा लुटेर फरार भएका थिए। तीमध्ये एक प्रमुख आरोपी लोहनीलाई अहिले जिल्ला प्रहरी कार्यालय सिराहामा पेश गरिएको हो। प्रहरीका अनुसार घटनासँग जोडिएका अन्य फरार प्रतिवादीहरूको खोजी कार्य जारी रहेको छ। भारत उत्तराखण्डको रुद्रपुर र काशीपुरबाट उद्धार गरी ल्याइएका नेपालीहरूलाई घर पठाइएको छ। उद्धार गरिएकालाई बुधबार कञ्चनपुरको गड्डा चौकी नाका हुँदै ल्याइएको थियो। बिहिबार उनीहरूलाई यहाँका विभिन्न यातायात कम्पनीको सहयोगमा सम्बन्धित जिल्लातर्फ पठाइएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले बताए। उनका अनुसार उद्धार गरी ल्याइएका सबैलाई एउटै सवारी साधनमा नभई सम्बन्धित रुटमा चल्ने बसहरूमा पठाइएको हो। आकर्षक काम र पारिश्रमिक दिने प्रलोभन देखाएर रुद्रपुर र काशीपुर बोलाएर झनै 23,000 भारु समेत जम्मा गर्न लगाएर बन्धक बनाइएका 57 जना नेपालीलाई उद्धार गरिएको हो। उनीहरूमध्ये चितवनका 10, कैलालीका 9, सुनसरीका 5, उदयपुर तेह्रथुम र 5 थरका 4-4, दाङ, स्याङ्जा र बाँकेका 3-3 जना, ताप्लेजुङ, डोटी र धादिङका 2-2 जना तथा सर्लाही, कास्की र रुकुम बागलुङ, इलाम र रूपन्देहीका 1-1 जना रहेका थिए। महेन्द्रनगरमा उनीहरूको बसोबास र खानाको व्यवस्थापन कञ्चनपुर उद्योग वाणिज्य संघले गरेको थियो। युके र कतार पठाइदिन्छु भन्दै 58 लाख रुपियाँ ठगेर सम्पर्कविहीन भएका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखा भैतेश्वर गाउँपालिका 3 की 31 वर्षीय नबिना दाहाल घिमिरे र सर्लाही कौडेना गाउँपालिका 4 का 43 वर्षीय लक्ष्मण शाह तेली रहेका छन्। दुवैजनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरी सार्वजनिक गरेको हो। कार्यालयका सूचना अधिकारी तथा प्रहरी उपरीक्षक काजी कुमार आचार्यका अनुसार नबिनाले युके पठाइदिन्छु भन्दै दुईजनाबाट 52 लाख रुपियाँ लिएकी थिइन् भने लक्ष्मणले कतार पठाइदिन्छु भन्दै तीनजनाबाट 6 लाख असुलेर बेपत्ता भएका थिए। पीडितहरूले दिएको उजुरीकै आधारमा दुवैजनालाई काठमाडौँबाटै पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। सासु आमाको हत्या गरी फरार भएका एक अभियुक्त 21 वर्षपछि पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय पाल्पाले पूर्व खोला गाउँपालिका 1 गुन्डाँडाका 66 वर्षीय पूर्णबहादुर सार्कीलाई पक्राउ गरेको हो। सार्कीले 2061 असार 11 गते सोही ठाउँकी 55 वर्षीय चिनीसरा सार्कीको हत्या गरी फरार भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अदालतले पनि दोषी ठहर गरेका पूर्णबहादुर भारतमा लुकी छिपी बस्दै आएका थिए। उनीमाथि थप अनुसन्धान कार्य अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिएका छन्। नवलपरासी बर्दघाट सुस्तापूर्वको मध्यबिन्दु नगरपालिका 6 भण्डारमा सर्पको डसाइबाट एक महिलाको मृत्यु भएको छ। स्थानीय 46 वर्षीय शान्ति डुम्रेलाई बुधबार राति सर्पले डसेर अस्पताल लगिएकोमा उपचारको क्रममा उनको मृत्यु भएको हो। बुधबार राति 9 बजेको समयमा घरमा भाँडा माझ्ने क्रममा दाहिने खुट्टामा सर्पले डसेपछि उपचारको लागि काली गण्डकी अस्पताल कावसोती लगिए पनि उनको मृत्यु भएको प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक यादव ढकालले जानकारी दिए। कुन सर्पले डसेको हो प्रजाति पहिचान भएको छैन। गर्मी मौसम बढेसँगै जिल्लामा सर्पदंशका घटना पनि बढ्न थालेका छन्। 312 किलो चरेससहित पर्सा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको थाहा नगरपालिका 12 का 36 वर्षीय बुद्धिबहादुर स्याङतान रहेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय पर्साको टोलीले पक्राउ गरेको हो। 11 असारमा काठमाडौँबाट वीरगञ्जतर्फ जाँदै गरेको 203001 ख 6348 नम्बरको मालवाहक ट्रकमा खानतलासी गर्दा उक्त चरेस भेटिएको हो। वीरगञ्जको परवानीपुर चोकमा रोकेको अवस्थामा उक्त चालक स्याङतान समेतलाई नियन्त्रणमा लिएर प्रहरीले खानतलासी गर्दा चरेस फेला परेको हो। पक्राउ परेका स्याङतान विरुद्ध लागु औषधको कसुरमा पर्सा जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान अघि बढाइएको छ। गत जुन 12 मा भएको एयर इन्डियाको विमान दुर्घटनाको अनुसन्धानको एक चरणको सफलता प्राप्त भएको छ। भारत सरकारका अनुसार दुर्घटनामा फेला परेका black box, flight data recorder र ककपिट भोइस रेकर्डरबाट आवश्यक डाटा सफलतापूर्वक डाउनलोड भएको छ र अहिले विश्लेषण भइरहेको छ। दुर्घटनामा एयर इन्डियाको AI 171 Boeing 787 dream liner जहाज उडान सुरु गरेको 36 सेकेन्डमै खसेको थियो। उक्त दुर्घटनामा विमानमा सवार 241 जनाको मृत्यु भएको थियो भने जमिनमा रहेका 34 जनाको अकालमै ज्यान गएको थियो। दुर्घटनामा ब्ल्याक बक्सहरू क्षतिग्रस्त भएकाले उपयोगी डाटा निकाल्न सकिने वा नसकिने भन्ने चिन्ता रहेको थियो। दुई ब्ल्याक बक्स मध्ये एक होस्टेलको छानामा फेला परेको थियो भने अर्को दुर्घटनास्थलको भग्नावशेषबाट निकालिएको हो। ककपिट भोइस रेकर्डरबाट पाइलट र चालक दल बीचको संवाद, तत्कालीन ध्वनिहरू र प्रतिक्रिया बुझ्न सकिनेछ भने फ्लाइट डाटा रेकर्डरबाट विमानको उचाइ, गतिको अवस्था, नियन्त्रण प्रणाली र इन्जिन प्रदर्शन सम्बन्धी विवरण प्राप्त हुने बताइएको छ। सरकारका अनुसार अहिले दुवै रेकर्डरबाट प्राप्त डाटाको विश्लेषण गर्ने काम भइरहेको छ। इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीले कहिल्यै आत्मसमर्पण नगर्ने बताएका छन्। इजरायलसँगको युद्धविराम र अमेरिकी आक्रमणको जवाब दिन पहिलो पटक टेलिभिजनमा सार्वजनिक रूपमा बोलेका खामेनीले इराकको हकमा आत्मसमर्पण भन्ने कुरा अपमान भएको बताएका छन्। अमेरिकाले इरानको परमाणु केन्द्रहरूमा गरेको आक्रमणले कुनै फरक नपरेको उनको तर्क रहेको छ। इरानले कतारको दोहा स्थित अमेरिकी एयरबेसलाई निशाना बनाएको प्रसङ्ग जोड्दै नेता खामेनीले अमेरिकाले त्यसलाई कम आँक्ने कोसिस गरेकोमा आक्रोश पोखेको जनाइएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानलाई आत्मसमर्पण गर्न भनेको प्रति उनले असन्तुष्टि जनाएका छन्। इरान जस्तो महान देश र राष्ट्रको लागि आत्मसमर्पण उनले गर्नु नै अपमान हो। अमेरिका पहिल्यैबाट इरान विरोधी रहेको कुरा राष्ट्रपति ट्रम्पको गल्तीले खुलासा भएको बताई नेता खामेनीले अमेरिकी आक्रमण परमाणु कार्यक्रम रोक्न नभई इरानलाई आत्मसमर्पण गराउन भएको उल्लेख रहेको छ। इजरायल र अमेरिकाको आक्रमणको सार इरानले आत्मसमर्पण गरोस् भन्ने चाहनाबाट प्रेरित भएको उनले आरोप लगाएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।